सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। अनि विशेष आजको वचन छ प्रेम, जुन तपाईहरु बीचमा बोल्न लाग्नु भएको छ त्यो वचन चाहिँ म तपाईहरुको अगाडि राख्न चाहन्छु। अनि यो वचन चाहिँ आज तपाईले म होइन तर परमेश्वरद्वारा बोल्नु भएको भनेर विश्वास गरेर ग्रहण गर्नुहुन्छ भने तपाईले धेरै आशिष पाउनुहुन्छ। किनकि वचन चाहिँ बोल्ने म होइन तर म भएको परमेश्वर चाहिँ तपाईसँग बोल्नु भइरहेको छ। अनि यसलाई विश्वास गरेर तपाईले ग्रहण गर्नुहोस् भन्ने म तपाईसँग बिन्ती आग्रह गर्छु। आज संसारमा प्रेम जो भनेको छ, साँचो प्रेम के हो भन्ने कुरा मानिसले बुझ्न सकेको छैन। अनि हामीले प्रेमको विषयमा वर्णन गर्यो भने दुई किसिमको प्रेम हामीले भेट्छौँ। कस्तो भने एउटा सांसारिकको प्रेम अनि एउटा पिताको प्रेम। सांसारिकको प्रेम कस्तो हुन्छ भने संसारमा मान्छेले हेर्छ अनि देख्छ अनि पसन्द गर्छ। संसारको प्रेम चाहिँ मान्छेले मनले गर्छ, यो मनले गर्छ। अनि त्यो मनले गरेको प्रेमको कारणले गर्दाखेरि आज त्यो प्रेम टिकाउ हुँदैन, त्यो प्रेम टुटिजान्छ। संसारले गर्ने प्रेम चाहिँ आँखाले देख्नु पर्यो अनि राम्रो देख्नु पर्यो, सुन्दर देख्नु पर्यो, अनि मात्रै त्यो प्रेम अनि मनमा गएर के हुन्छ, उसले माया गर्न थाल्छ। तर आज जब त्यो प्रेम जब आँखाले नराम्रो कुरा देख्छ, उसको नराम्रो अवगुणहरू देख्छ भने आज त्यो प्रेम उनले गर्नु छोड्छ। किनकि उसले त आँखाले गरेको छ नि त प्रेम, आँखाले गर्छ अनि यो मनले मन पराउँछ। संसारमा चाहिँ प्रेम मान्छेले मनले गर्छ, मनले। अनि त्यो मनले गर्ने प्रेम चाहिँ कस्तो हुन्छ, हेर्नु पर्यो अनि कालो छ भने गोरो छ भने उसले छुट्याउँछ। किन? किनकि उसले हेरेर प्रेम गर्दैछ नि त, आँखाले गर्दैछ। उसले हेर्छ, अगर ऊ ह्यान्डसम देख्यो, राम्रो देख्यो तब उसले प्रेम गर्छ। उसकोमा राम्रो गुण देख्यो, राम्रो क्वालिटी देख्यो तब प्रेम गर्छ। तर आज परमेश्वरको प्रेम चाहिँ त्यस्तो छैन। परमेश्वरले हेरेर प्रेम गर्नुहुन्न, परमेश्वरले चाहिँ हृदयले प्रेम गर्नुहुन्छ। मान्छेले गरेको प्रेममा चाहिँ के हुन्छ भने जो मनले गरिन्छ, संसारमा जो प्रेम चलिरहेको छ त्यो चाहिँ मनले गर्छ। यो मनले हेरेपछि राम्रो लाग्छ अनि गुड कुरा देख्छ अनि पसन्द गर्छ। अनि त्यही मान्छे नराम्रो लाग्यो, कालो छ, घिनलाग्दो छ, अनि उसको राम्रो गुण छैन, उसको व्यवहार राम्रो छैन भने आज त्यो मान्छेलाई प्रेम गर्नु छोड्छ हामी। किन? किनकि यो आँखाले हेर्छ अनि यो मनले प्रेम गर्न थाल्छ। तर परमेश्वरले त्यसरी प्रेम गर्नु हुँदैन। आज संसारको जस्तै परमेश्वरले पनि प्रेम गरेको भए नि आज संसारमा कोही पनि बाँच्न सक्थेन, कोही पनि बाँच्न सक्दैन। संसारको जस्तै आज परमेश्वरले हामीलाई हेरेर प्रेम गरेको भए यो संसारमा कोही पनि बाँच्न सक्दैन। सबै आज परमेश्वरको दृष्टिकोणमा आज के हुन्थ्यो, नर्क जाने एउटा हामी योग्यको हुन्थ्यो। किनकि आज संसारमा मानिसले के गर्छ, हेर्नु पर्यो, राम्रो गुण देख्नु पर्यो, व्यवहार राम्रो देख्नु, अनि मात्रै माया गर्छ। आज परमेश्वरले पनि त्यसरी नै हेरेर हाम्रो गुण देखेर प्रेम गरेको भए त हामी बाँच्ने थिएन। किनकि संसारमा त कोही मान्छे पर्फेक्ट छैन। आज हेऱ्यो भने उनीहरूको गुणमा हेऱ्यो भने पनि कति नराम्रो छ, घिनलाग्दो भइसकेको छ संसार, कति खराब भइसकेको छ। आज संसारको जस्तै हेरेर उहाँले प्रेम गर्नुभयो त आज संसारमा कोही मान्छे टिक्दैन, कोही मान्छे पनि खडा हुन सक्दैन होला। र परमेश्वरले संसारको जस्तै प्रेम गर्नु हुँदैन। हेरेर, उसको गुणलाई हेरेर, उसको छाला हेरेर, गोरो कालो यो हेरेर, उसको व्यवहार राम्रो नराम्रो हेरेर उहाँले प्रेम गर्नुभएको छैन मान्छेले जस्तै, संसारको जस्तै। तर परमेश्वरले हामीलाई भित्री प्रेम गर्नुभएको छ। अनि त्यो भित्री प्रेम चाहिँ कस्तो भने एउटा आमाले आफ्नो सन्तानलाई गरेको जस्तै। एउटा आमाले आफ्नो सन्तानलाई कसरी प्रेम गर्न सक्नुहुन्छ? किनकि एउटा आमाले आफ्नो नानीलाई गर्भमा राखेको हुन्छ अनि ऊ गर्भमा बस्दाखेरि उसको जुन हृदयसँग कनेक्ट भएको हुन्छ त्यो बालक, त्यो नानी। त्यही कारणले गर्दा जब ऊ आमाकोबाट जन्मिँदा पनि त्यो आमाको नजरमा त्यो नानी जति घिनलाग्दो भए तापनि, चोर भए तापनि, गुन्डा डकेट लुट व्यभिचारी भए तापनि आज त्यो आमाको मन कहिले पनि त्यो छोराछोरीप्रति घृणा हुँदैन, घृणित हुँदैन, उसले नफरत गर्न सक्दैन त्यो आमाले। किन? किनकि उसले त जन्म दिएको हो नि त। उसले आफ्नो गर्भमा राखेर जन्माएकोले गर्दाखेरि उसले नफरत गर्नै सक्दैन। भलै संसारको सारा मान्छेले उसलाई घृणा गरे तापनि तर आमाले उसलाई कहिल्यै त्याग्न सक्दैन। तर परमेश्वरले पनि त्यसरी नै आज हामीलाई प्रेम गर्नुभएको छ। उहाँले जसरी शरीरमा एउटा आमाले जन्म दिनुभएको छ भने त्यसरी नै परमेश्वरले हामीलाई आत्मामा जन्माउनु भएको। संसारमा पहिलो सृष्टि कसले गर्यो? आदम र हवालाई परमेश्वरले नै गर्नुभयो। संसारमा पहिलो मान्छे कसले बनाउनु भयो? परमेश्वरले नै त जन्माउनु भएको। त्यही कारणले गर्दाखेरि उहाँले एउटा आमा जस्तै हामीलाई संसारमा जन्माउनु भएकोले गर्दाखेरि उहाँले हामीलाई आमाभन्दा पनि बढ्ता माया गर्नुभएको छ। हामीले बाइबलमा पढ्दै गयो भने त्यहाँ परमेश्वरले के भन्नुभएको छ? तिमीहरूकोले आमाले पनि त्याग्न सक्ला तर म तिमीलाई त्याग्दिनँ भन्नुभएको छ। हेर्नुहोस् त कति असल वचन। आज उहाँको प्रेम यति गहिरो छ कि उहाँले हामीलाई यति प्रेम गर्नुभएको छ कि आज उहाँको प्रेम जसले एक्सेप्ट गर्छ, जसले उहाँको प्रेमलाई चाख्छ, जसले उहाँको प्रेमलाई स्वीकारेको छ भने उहाँलाई चाहिँ प्रभुले एकदम सुरक्षित राख्नुहुन्छ।
एकदम सुरक्षित राख्नुहुन्छ। आज परमेश्वरको प्रेम र संसारको प्रेममा धेरै भिन्नता छ। म तपाईँलाई यूहन्नाको पुस्तक पढेर सुनाउन चाहन्छु। यूहन्ना 3:16 यस प्रकार भनेको छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। देख्नुभयो, कोही पनि नाश नहोस्, उहाँले आफ्नो एकलौते पुत्र पठाउनुभयो। के आज हाम्रो बेहोरा हेरेर भएको भए आज उहाँले एकलौते पुत्र पठाउन सक्नुहुन्थ्यो? मान्छेले जस्तै संसारको मायाले जस्तै आज हेरेर उहाँले हामीलाई प्रेम गर्नुभएको, उहाँले आफ्नो पुत्र हाम्रो निम्ति सेक्रिफाइस गर्नुहुन्थ्यो? होइन, उहाँले हाम्रो बेहोरा गुण होइन, किनकि उहाँ हामी जन्मेको उहाँबाट जन्मेकोले गर्दाखेरि उहाँले के गर्नुभयो, आज हाम्रो बानी बेहोरा रङ रूप हेर्नु भएन, उहाँले हाम्रो हृदय हेर्नुभयो। अनि उहाँबाट हामी जन्मेकोले गर्दाखेरि उहाँको प्रेम यति गहिरो भएकोले गर्दाखेरि उहाँले हामीलाई त्याग्न सक्नु भएन, छोड्न सक्नु भएन, फ्याँक्न सक्नु भएन। अनि त्यही कारणले उहाँले हामीलाई बचाउनको निम्ति के गर्नुभयो, आफ्नो एकलौतो पुत्र यो संसारमा पठाउनु भयो। उहाँले के भन्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारलाई मतलब मानिसहरूलाई, यो संसारमा भएको मानिसहरूलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो ताकि हामी बाँचोस् भनेर। तर जसले उहाँको यो वचनलाई विश्वास गरेर स्वीकार गर्छ भने आज परमेश्वरले उसलाई सुरक्षामा राख्नुहुन्छ। जसले परमेश्वरको यो वचनलाई विश्वास गरेर कि उहाँ मेरो साँचो प्रेमी हुनुहुन्छ भने विश्वास गर्छ भने आज उहाँलाई परमेश्वरले हरेकबाट सुरक्षित राख्नुहुन्छ। जसले उहाँलाई ग्रहण गरेको छ, साँचो रूपमा प्रेम गरेको छ, संसारको माफिक होइन तर परमेश्वरमा जस्तै भएर प्रेम गर्नुभएको छ भने उहाँलाई सुरक्षित राख्नुहुन्छ। परमेश्वर चाहिँ एउटा असल प्रेमी पनि हुनुहुन्छ, उहाँ असल एउटा पिता पनि हुनुहुन्छ, उहाँ असल एउटा प्रेमी पनि हुनुहुन्छ, अनि असल उहाँ मित्र पनि हुनुहुन्छ। आज हामीले परमेश्वरलाई वर्णन गरेको छौँ एउटा मित्रको रूपमा, एउटा प्रेमीको रूपमा, एउटा पिताको रूपमा। प्रेमीको रूपमा हामी किन उहाँलाई वर्णन गर्छौँ भने एउटा प्रेमीले आफ्नो प्रेमिकालाई समस्या आउँदा कति लड्छ। हामीले संसारमा हेरौँ, पिक्चरमा हेर्नुहोस्, एउटा हिरोइनलाई जब समस्या आउँछ उसको गुन्डाहरूबाट, जब उसले आक्रमण गर्दाखेरि कसरी हिरोले उसले सेभ गर्छ उसलाई त्यो शत्रुहरूबाट। त्यस्तै हाम्रो आत्मिक क्षेत्रमा जब हामीले आफ्नो प्रेमीलाई प्रेमीको रूपमा उहाँलाई पक्रिन्छौँ भने उहाँलाई हामीलाई शत्रु, हाम्रो शत्रु चाहिँ के हो, त्यो दुष्ट, जसले चाहिँ हामीले हरपल गाँजो नाश पारौँ, यसलाई कसरी यसलाई नष्ट पारौँ भन्ने आज उनीहरू चाहमा त्यो राहमा बसिरहेछ त्यो दुष्ट। तर उहाँले चाहिँ हामीलाई त्यो शत्रुहरूबाट सुरक्षा राख्नुहोस्। एउटा प्रेमी जस्तै संसारमा एउटा प्रेमी र प्रेमिकाले प्रेम गर्दा कसरी आफ्नो प्रेमीलाई हरेक समस्याबाट सुरक्षा राख्नु खोज्छ, त्यसरी नै उहाँले पनि हामीलाई एउटा प्रेमी त्यस्तै सुरक्षा राख्न चाहनुहुन्छ। जसले उहाँलाई साँचो रूपमा प्रेम गर्छ उहाँलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, एउटा प्रेमीको रूपमा पनि उहाँले के गर्नुहुन्छ, उहाँलाई सुरक्षा राख्नुहुन्छ। तपाईँले भजन सङ्ग्रहको 91 को 14मा पढ्यो भने त्यहाँ हामी पाउँछौँ। म पढ्दैछु। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। देख्नुभयो, आज परमेश्वरले के भन्नुभएको छ, उहाँले मेरो नाउँमा ग्रहण गरेकोले गर्दा, त्यसले मलाई प्रेम गरेकोले गर्दाखेरि म त्यसलाई के गर्छु, रक्षा गर्नेछु भन्नुभएको छ। भजन सङ्ग्रह पुस्तक 91 को 14मा हामीले त्यहाँ पढिरहेको थियौँ अहिले भर्खर, होइन? अनि उहाँ हाम्रो असल प्रेमी भएकोले गर्दाखेरि हामीलाई उहाँले के गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, रक्षा गर्नुहुन्छ। हामीलाई हरेक खतरा एक्सिडेन्टदेखि हरेक नराम्रो चिजहरूबाट, दुष्टको हरेक षड्यन्त्रबाट उहाँले हामीलाई रक्षा गर्नुहुन्छ। तर आज प्रश्न यही आउँछ कि के उहाँलाई हामीले एउटा असल प्रेमीको रूपमा प्रेम गरेका छौँ या संसारको प्रेममा हामी डुबिरहेका छौँ? संसारको प्रेमले त हामीलाई नाशमा लान्छ प्रिय हो, तर परमेश्वरको प्रेमले हामीलाई अनन्त जीवन दिनुहुन्छ। आज उहाँले एउटा प्रेमीको रूपमा पनि प्रेम गरेर हुनुभएको छ, मित्रको रूपमा पनि प्रेम गरेर। अब मित्रको रूपमा कसरी? आज उहाँले मित्रले आज हामीलाई के दिन्छ, सल्लाह दिन्छ, सुझाव दिन्छ। आज तपाईँले भजन सङ्ग्रह 32 को 8मा पढ्नुहोस् त, उहाँनिर परमेश्वरले कति राम्रो भन्नुभएको छ, म तँलाई सल्लाह दिन्छु, परामर्श दिन्छु भन्नुभएको छ। आज हामीलाई मित्रले के दिन्छ, सल्लाह दिन्छ, सुझाव दिन्छ। संसारमा समस्या आयो भने मानिसले के गर्छ, आफ्नो साथीभाइकोमा गएर सल्लाह खोज्छ, के गरौँ कसो गरौँ भनेर सल्लाह लिन्छ। तर हाम्रो पिता नै हुनुहुन्छ एउटा असल प्रेमी पनि अनि मित्र पनि, जसले चाहिँ हामीलाई एउटा मित्रको रूपमा सल्लाह पनि दिनुहुन्छ अनि एउटा प्रेमिकाको रूपमा, प्रेमीको रूपमा हामीलाई के गर्नुहुन्छ, उहाँले रक्षा पनि गर्नुहुन्छ। आज सबै कुरा हामीले हाम्रो पितामा पाउँछौँ, प्रभुमा पाउँछौँ। अनि प्रभु चाहिँ हाम्रो पिता हुनुहुन्छ जसले चाहिँ हामीलाई अति प्रेम गर्नुहुन्छ। अनि प्रभुले आज हामीलाई हर पल हरेक समस्याबाट बचाउन चाहनुहुन्छ। अनि परमेश्वरले एउटा पिता भएर, एउटा उहाँ पिता जस्तो भएर हामीलाई सल्लाह दिनुहुन्छ कि आज तिमीले यो नगर छोरा, यो नगर, उहाँको कुरालाई तिमी सुन, मेरो कुरा सुन, आज मेरो सल्लाहबाट तिमी तर्केर नजाऊ भन्नुहुन्छ, ताकि उहाँले प्रेम गर्नुभएकोले गर्दाखेरि। आज हामीले बाइबलमा प्रतिदिन वचनले हामीलाई सिकाउँछ, आज हामीलाई भन्छ कि यो गर्नु यो नगर्नु भन्ने कुरा हामीलाई सिकाउँछ भने हामीले मान्नुपर्छ। किनकि जसरी संसारको बुवा आमाले हामीलाई सल्लाह दिन्छ, सुझाव दिन्छ राम्रो कुराको निम्ति, त्यस्तै उहाँ पनि हाम्रो आत्मिक पिता हुनुहुन्छ। उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ। त्यही कारणले उहाँले दिएको सल्लाह र सुझावमा हामी हिँड्नुपर्छ। उहाँले जसरी हामीलाई प्रेम गर्नुहुँदैछ भने हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ। आज तपाईँले हितोपदेशको पुस्तक 5:7 यसरी लेखेको छ, हेर्नुहोस् है। हितोपदेश पुस्तकको 5:7 अब हे मेरो छोरा हो, मेरो कुरा सुन र मैले भनेको कुराबाट तर्केर एकतिर नलाग। देख्नुभयो, उहाँले कति राम्रो भन्दैछ, आज हे मेरो छोरा हो। आज छोरा मतलब जसले उहाँलाई प्रेम गर्नुभयो। आज हामी संसारमा प्रभुमा विश्वास गरेका छौँ, उहाँको सन्तान भएका छौँ भने उहाँले हर पल हामीलाई माया गर्नुहुन्छ। आज हामी बिग्रेर नासेर गएको देख्न चाहनुहुँदैन। संसारमा पनि त्यो एउटा बाउआमाले आफ्नो छोराछोरीहरू होइन राम्रो बाटोमा गएको, जुन छोराछोरीले आमा बाउको सल्लाह मानेर हिँड्ने भएको जो छोराछोरी हुन्छ, तपाईँले देख्नुभएको छ उनीहरू कति आज उन्नति गएको छ, डक्टर इन्जिनियर भएको छ आमा बाउको कुरा सुन्ने नानीहरूले। तर जो नानीले आमा बाउको कुरा सुन्दैन नि, उनीहरू के भएको छ देख्नु भएको छ होला तपाईँले, नासेर गएको छ, उनीहरूको जीवन सकिएको छ, उनीहरूले आफ्नो जीवनलाई कस्तो बनाएको छ। त्यस्तै परमेश्वरले पनि हामीलाई भन्नुहुन्छ, आज यो वचनले प्रष्ट भन्नुहुन्छ, अब हे मेरो छोरा हो, मेरो कुरा सुन र मैले भनेको कुराहरूबाट तर्केर एकतिर नलाग। देख्नुभयो, आज परमेश्वरले वचनबाट हामीलाई बारम्बार भन्नुहुन्छ भने हामीले सुन्नुपर्छ अनि उहाँको कुरालाई मान्नुपर्छ। जब हामी जसरी एउटा शरीरको आमा बाउको आज्ञाकारी छोराछोरी भएर हामी हिँड्छौँ भने, हामी आत्मिक बुवाको पनि हामी आज्ञाकारी छोराछोरी भएर हिँड्छौँ भने हामी पनि उन्नति हुनेछौँ। किनकि उहाँ साँचो प्रेमी हुनुहुन्छ। उहाँ एउटा साँचो परमेश्वर हुनुहुन्छ जसले हामीलाई अति प्रेम गर्नुहुन्छ, संसारको जस्तै प्रेम गर्नु हुँदैन, उहाँले आत्मिक रूपमा प्रेम गर्नुहुन्छ। अनि त्यो प्रेमले चाहिँ हामीलाई सबै कुरामा सफलता दिन्छ। प्रिय हो, संसारको प्रेमले त हामीलाई क्षणिकको खुसी दिन्छ, क्षणिकको उपहारहरू दिन्छ, तर परमेश्वरको प्रेममा जसले सम्बन्ध गाँस्छ नि, त्यसले चाहिँ आज एक दिनको मात्रै उपहार पाउँदैन, उसले हर समय हर क्षण उसले परमेश्वरबाट उपहार पाइरहेको हुन्छ। अनि परमेश्वर चाहनुहुन्छ कि तिमीहरूले चाहिँ संसारलाई प्रेम नगर। परमेश्वर चाहनुहुन्छ कि किनकि तिमीहरूले संसारलाई प्रेम गर्छौ भने चाहिँ तिमीहरूमा मेरो प्रेम रहन सक्दैन भनेको छ। वचन खोल्न सक्नुहुन्छ, पहिलो यूहन्नाको पुस्तक 2:15 यस प्रकार लेखेको छ, संसार वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। देख्नुभयो, आज परमेश्वरले के भन्न चाहनुहुँदैछ भने आज तिमीहरूले संसारलाई प्रेम गर्छौ भने तिमीहरूको हृदयमा मेरो प्रेम हुन सक्दैन। किनकि उसले जो प्रेम आज परमेश्वरलाई दिनुपर्ने त्यो प्रेम त उसले संसारसँग गरिरहेको छ नि त। त्यो संसारमा उनीहरू डुबेकोले गर्दाखेरि, संसारमा रमाइलोले गर्दाखेरि उनीहरूले परमेश्वरलाई प्रेम गर्नै सकेको छैन। अनि जब उसले परमेश्वरलाई प्रेम गर्नै सक्दैन भने परमेश्वरले दिनु चाहेको कुरा कसरी पाउँछ? हामी संसारमा पनि हेर्नुहोस्, आज एउटा जब प्रेमीले मात्रै प्रेम गरेर काफी छैन, प्रेमिकाले पनि प्रेम गर्नुपर्छ। ताली एउटा हातले मात्रै बज्दैन, दुईटा हात चाहिन्छ बज्नुको लागि। त्यस्तै पिताले त हामीलाई प्रेम गरिरहनु भएको छ, तर हामीले प्रेम नगरेकोले गर्दा आज एउटा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई प्रेम गर्यो भने कति उपहार लिएर दिन्छ होइन, भन्नुहोस् त। भ्यालेन्टाइन डे जो आज छ चलिरहेको छ होइन, आज कति संसारभरिमा यसरी गिफ्टहरू दिइरहेछ, उपहारमा कति आज केटाहरूले केटीहरूले कति आज उपहारमा आशा गरिरहेछ कि मेरो आज बोयफ्रेन्डले मलाई गिफ्ट दिन्छ, उपहार दिन्छ भनेर। तर तिनीहरू उपहार त एक क्षणिकको निम्ति मात्रै हो, एक क्षणिक, आज छ भोलिदेखि छैन। तर जब तपाईँले साँचो परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, त्यो उपहार त तपाईँले क्षणिक क्षणिकमा पाउनुहुन्छ, त्यस्तो उपहार त तपाईँले पल पलमा तपाईँले पाउनुहुन्छ। तर तपाईँले प्रेम गर्नु सिक्नुहोस्। जब तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, त्यो उपहार त केही होइन, तपाईँले उपहार जिन्दगीभर पाउनुहुन्छ। अनि त्यो उपहार चाहिँ एकदम बहुमूल्य चाहिँ प्रिय हो। आज यो वचनले तपाईँलाई के भन्न चाहनुहुन्छ कि परमेश्वरले चाहिँ यति प्रेम गर्नुभएको छ, आज त्यो प्रेमलाई छोडेर चाहिँ संसारको प्रेमको पछि नकुदा भन्नु चाहनुहुन्छ। संसारको प्रेमले तिमीहरूलाई केही दिनेवाला छैन। संसारको प्रेमले नाशमा लान्छ, संसारको प्रेमले तिमीहरूलाई आज मृत्युसम्म लान्छ, तर परमेश्वरको प्रेमले तपाईँलाई जीवनमा लान्छ। संसार परमेश्वरको प्रेमले तपाईँलाई उन्नति दिन्छ। आज परमेश्वर चाहनुहुन्छ कि तपाईँले आज आफ्नो पितालाई, आफ्नो प्रभुलाई प्रेम गरेको होस् एकदम हृदयबाट। पहिलो यूहन्नाको पुस्तक 4:10 प्रेम यसमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनुभयो। देख्नुभयो, आज उहाँले संसारले त आज मान्छेले त उहाँलाई प्रेम गरेकै छैन, तर के गरिरहनु छ, परमेश्वरले नै आज हामीलाई प्रेम गर्नुभएको छ। उहाँले प्रेम गरेकोले गर्दा नि आज हामी बाँचेका छौँ। संसारको जस्तै प्रेम गरेको भए त आज मान्छेहरू साँच्चै नै के हुन्थ्यो होला, नष्ट भएर जान्थ्यो होला। परमेश्वरले संसारको जस्तै प्रेम गर्नुभएको छैन। परमेश्वरले हामीलाई के गर्नुभएको छ, एउटा आमाको जस्तै, एउटा आमाको हृदयमा आफ्नो सन्तान कति कति प्रेम हुन्छ, त्यस्तो प्रेम परमेश्वरले हामीलाई गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि आज हामी जस्तो अवस्थामा छौँ, जस्तो अवस्थामा भए तापनि उहाँले हामीलाई त्याग्नु भएको छैन, उहाँले प्रेम गरिरहनु भएको छ। त्यही कारण प्रियजन हो, तपाईँले अहिले पनि तपाईँकोमा मौका छ। तपाईँले यो नसोच्नुहोस् कि म त अब ए सक्यो, मलाई परमेश्वरले प्रेम गर्नु हुँदैन, म त घिनलाग्दो छु, म त फोहोरी भएको छु, म परमेश्वरको दृष्टिकोणमा पुरा गुनेगार भएको छु, यो नसोच्नुहोस्। तपाईँले केवल पश्चाताप गर्नुहोस्। पश्चाताप गरेर तपाईँले मन फिराउनुहुन्छ भने तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि उहाँले प्रेम गरि नै रहनु भएको छ। हामीलाई बचाउन चाहनुहुन्छ कि कहिले मेरो प्रेमलाई उहाँले स्वीकार गर्छ, कहिले मेरो प्रेमलाई, साँचो प्रेमलाई एक्सेप्ट गर्छ, अनि ऊ मेरो प्रेमबाट बाँच्न सकोस् भनेर उहाँ प्रतीक्षामा बस्नुभएको छ। अनि आज तपाईँलाई प्रश्न छ, तपाईँ संसारको प्रेमको हात थाम्न चाहनुहुन्छ कि यो परमेश्वरको प्रेमलाई, जो चाहिँ उहाँले आफ्नो हात फिन्जाएर पर्खिरहनु भएको छ कि म तिमीहरूलाई प्रेम गर्छु भनेर उहाँले त्यो प्रस्ताव राखिरहनु भएको छ, तपाईँलाई प्रपोजल गरिराख्नु भएको छ। आज भ्यालेन्टाइन डे हो, अनि प्रत्येकले संसारभरि कतिले प्रपोज गरिरहेको छ, कतिले प्रपोज गरिरहनु बनाइरहेको छ। त्यस्तै आजको दिन परमेश्वरले तपाईँलाई नयाँ मौका छ कि तपाईँलाई प्रेमको प्रस्ताव राख्नुभएको छ कि तिमीले मेरो प्रेमको प्रस्ताव स्वीकार गर्छौ। जब तपाईँले उहाँको प्रस्ताव स्वीकार गर्नुहुन्छ तब तपाईँहरूको जीवनमा एकदम सुखमय हुन्छ, तपाईँहरूको जीवनमा आत्मिक क्षेत्रमा, शरीरमा सबैमा उन्नति हुन्छ।
यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, छेउमा भएको बेल आइकन बटन दबाएर नयाँ भिडियो आएको चाल पाउनुहोस्।
आज तपाईँले साँचो प्रेमलाई पक्रिन चाहनुहुन्छ, साँचो प्रेमसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ भने तपाईँको निम्ति धेरै आशिष छ। अनि यो वचनलाई म यति नै राख्दै सबैलाई प्रभु येशू ख्रीष्टको नाममा।